विश्वका चिकित्सा प्रणाली मध्ये होमियोप्याथिक चिकित्सा प्रणाली एक प्रभावकारी र सुलभ पद्धति हो। यस पद्धतिको सन् 1796मा जर्मनीका डाक्टर स्यामुएल हनिम्यानले प्रतिपादन गरेपछि होमियोप्याथिक उपचार पद्धति संसारभर प्रचलनमा आएको हो। होमियो अर्थात् सदृश्य, पेथोज अर्थात् रोगी भन्ने जनाउँछ। यसको अर्थ रोग सदृश्य भएकाले उपचार पनि सदृश्य नै हुन्छ। अर्थात् रोगीको लक्षणमा तथा औषधिको लक्षणमा समानता नै होमियोप्याथिकको मुख्य सिद्धान्त हो। विशेष गरी दीर्घरोगको उपचारमा यो पद्धति लाभदायक हुने साबित भएको छ। विश्व स्वास्थ्य संगठनको एक सर्वेक्षण अनुसार एलोप्याथी पछि दोस्रो चिकित्सा पद्धति होमियोप्याथी हो। होमियोप्याथिक उपचार जर्मनीबाट सुरु भई विश्वका धेरैजसो देशहरूमा प्रयोग भई सार्क राष्ट्रहरूबाट नेपाल भित्रिएको पाइन्छ। होमियोप्याथिक उपचार पद्धति अनुसार सबै उमेर र लिङ्गका सबै प्रकारका रोगको उपचार हुने गरेको छ। यस पद्धतिमा कसरी उपचार गरिन्छ? उपचारका अन्य पद्धतिमा औषधिको प्रयोग व्यापक रूपमा गरिन्छ भने होमियोप्याथिक चिकित्सामा प्राय एउटै उपयुक्त औषधिको प्रयोग गरिन्छ। तापनि कतिपय अवस्थामा बिरामीको अवस्था हेरी अन्य थप औषधिको समेत प्रयोग गर्न सकिन्छ। यो उपचार पद्धतिमा निकै कम औषधिको प्रयोग पश्चात शरीरभित्रै रहेको रोग विरुद्ध लड्ने क्षमतालाई क्रियाशील बनाइन्छ। रोगका सूक्ष्म पक्ष र व्यवहारहरू रोगबाट ग्रस्त व्यक्तिको मानसिक एवं शारीरिक तथा भावनात्मक लक्षणको सूक्ष्म अध्ययन पश्चात रोग निदानका उपायहरूको अवलम्बन गरिन्छ। अत्यन्तै सूक्ष्म ढङ्गले अध्ययन गरी न्यून रूपमा औषधिको प्रयोग गरिने भएकाले यसले कुनै प्रकारको प्रतिअसर अर्थात् साइड इफेक्ट गर्दैन। होमियोप्याथिक औषधि तयार पार्न Indian homeopathic pharmacopoeia, British homeopathic pharmacopoeia तथा अमेरिकन होमियोप्याथिक फार्माकोपियाले निर्दिष्ट गरे अनुसार औषधिहरू तयार गरिन्छ। होमियोप्याथिक औषधि तयार पार्न विशुद्ध प्राकृतिक वस्तुहरूको प्रयोग गरिएको हुन्छ। होमियोप्याथिक औषधिहरू ट्राइटुरेसन र पोटेन्टाइजेसन प्रक्रियाबाट तयार हुने हुनाले कुनै पनि नकारात्मक प्रभाव पर्ने सम्भावना रहँदैन। अर्थात् एउटा औषधि सेवन गर्दा अर्को रोग निम्तिने खतरा रहँदैन। होमियोप्याथिक पद्धति सरल र प्रभावकारी किन छ? यो सस्तो, कम खर्चमा धेरै व्यक्तिलाई सेवा दिन सकिने तथा सुलभ उपचार पद्धति भएकोले नेपाल जस्तो विकासोन्मुख देशको सन्दर्भमा सुहाउँदो पनि छ। यो पद्धतिबाट उपचार गरिसकेपछि लामो समयसम्म रोग निको हुने गर्दछ। बिरामीको भित्री लक्षण पत्ता लगाएर स्थायी रूपमा रोगको निदान गरिने भएकाले एकचोटि औषधि प्रयोग गरेपछि लामो समयसम्म रोगै नलाग्ने गरी निको हुन्छ। होमियोप्याथिक औषधि कसरी प्रयोग गर्ने? होमियोप्याथिक चिकित्सा पद्धतिमा औषधिको रूपमा मुख्य गरेर गोली, ट्याब्लेट, झोल र मलम लगायत विभिन्न किसिमका औषधिहरू हुन्छन्। यस्तो औषधिहरू प्रयोग गर्दा सकेसम्म मदिरा, चुरोट, सुर्ती, चिया, कफी लगायतका अम्मलको प्रयोग गर्नु हुँदैन। त्यस्तै काँचो लसुन, प्याज, अमिलो अचार, चिल्लो पिरो धेरै खानु लाभदायक हुँदैन। होमियोप्याथी औषधि सेवन गर्दा अन्य चिकित्सा प्रणालीको औषधि प्रयोग गर्नु हुँदैन भन्ने भ्रम पनि रहेको छ। यदि कुनै रोगीले लामो समयदेखि अन्य चिकित्सा पद्धतिको औषधिको नियमित सेवन गरिरहेका छन्, अर्थात् विशेष गरेर दम, मुटु रोग, मधुमेह, छारे रोग, डिप्रेसन, थाइरोइडको औषधि खाइरहेका छन् भने त्यस्ता बिरामीले आफूले सेवन गर्दै गरेको औषधि तुरुन्तै बन्द गर्नु हुँदैन। औषधि बन्द गर्नाले रोगको लक्षण बढ्न सक्छ। रोगमा सुधारको क्रम प्रारम्भ भएपछि बिस्तारै एलोप्याथिक वा अन्य औषधिको सेवन चिकित्सकको सल्लाह अनुसार कम गर्दै जान सकिन्छ। एलोप्याथिक औषधि र होमियोप्याथिकको बीचमा केही समयको फरक राखेर औषधिको सेवन गर्न सकिन्छ। होमियोप्याथिक उपचार पद्धतिबाट कस्ता रोगहरूको उपचार हुन्छ त?
होमियोप्याथिक उपचार प्रणालीमा रोगको निदान मुख्यतः लक्षण र चिन्हका आधारमा गरिने हुँदा जुनसुकै रोगको उपचार गर्न सम्भव हुन्छ। यस पद्धतिबाट मानसिक रोगहरूको पनि सजिलै उपचार गराउन सकिन्छ। पिनास, श्वास प्रश्वास, दम, छाला, पाचन प्रणाली, पत्थरी, मधुमेह, हाड जोर्नी, ब्लड प्रेसर, उच्च रक्तचाप, नाक कान घाँटी, यौन रोग, महिला तथा बाल रोगको सफल उपचार हुने गर्दछ। त्यस्तै पटक पटक बल्झिने रोग, टन्सिल, पायल्स, फिसर, फिस्टुलाको राम्रो उपचार हुन्छ। कतिपय अपरेसन गर्नुपर्ने रोगहरूको समेत यस पद्धतिको उपचारले बिरामी ठिक भएका उदाहरणहरू प्रशस्तै रहेका छन्।
होमियोप्याथिक उपचार पद्धति भनेको डाक्टर स्यामुएल हनिमनले निकालेको एउटा पद्धति हो। यो प्राकृतिक सिद्धान्तमा आधारित छ। लाइक क्योर्स लाइक भन्ने मेन मूल सिद्धान्त हो। सम समय समयति त्यो हाम्रो वेदमा पनि, आयुर्वेदमा पनि त्यो चिज सिद्धान्त लागू छ र समानले समानको चिकित्सा गर्ने भनेको नै होमियोप्याथी हो। सिमिलर मेडिसिनले रोगलाई चाहिँ रोगको लक्षणसँग मिल्ने खालको जुन मेडिसिन हुन्छ, त्यसैले चाहिँ उपचार पर्मानेन्ट चाहिँ उपचार हुनसक्छ भन्ने उहाँको सिद्धान्त थियो। त्यही नै आधारमा यो चाहिँ चिकित्सा प्रणाली चल्छ। अब कुनै रोग कसैलाई लागेको छ भने उसको केही न केही लक्षण हुन्छ, होइन? जस्तो अब मान्नु फिभर छ, ज्वरो आउँछ भने कति बजे ज्वरो सुरु हुन्छ, कति बजे फेरि कम हुन्छ, कति बजे चाहिँ जाडो लाग्छ, पानीको प्यास लाग्छ कि लाग्दैन, मान्छेलाई कस्तो फिलिङ कस्तो भइरहेछ, त्यो सबै लक्षणहरू लिएर कुन मेडिसिन त्यो चाहिँ सँग मिल्छ यसको लक्षणहरू, त्यो मेडिसिन दिएपछि त्यो चाहिँ निको हुन्छ। रोगको नामको भन्दा लक्षण चाहिँ मिलाउनु हामीले जरुरी हुन्छ। पेट सम्बन्धी रोग, होइन, अनि मानसिक रोगहरू, होइन, कुनै कुनै यस्ता रोगहरू, विचित्रका रोगहरू मान्छेलाई फिलिङ हुन्छ, जस्तो पैताला पोल्ने छ या शरीरको कुनै पार्टमा चिसो लाग्ने छ, त्यसको उपचार कहाँ हुन्छ? त्यो चाहिँ होमियोप्याथीको केस हो। झमझमाउने, पोल्ने, अनि चाहिँ तपाईँको निदाउने, त्यो चाहिँ रोगहरूको उपचार चाहिँ होमियोप्याथीमा एकदम राम्रो हुन्छ। र रोगको नामभन्दा पनि भनौँ न, इमर्जेन्सी बाहेकका सबै रोगको उपचार हुन्छ। इमर्जेन्सी जहाँ हुन्छ नि, ज्यानको खतरा छ, ब्लड चढाउनु पर्ने छ, अपरेसन गर्नुपर्ने छ, त्यो बाहेकका सबै रोगको चाहिँ यहाँ चाहिँ उपचार राम्रो हुन्छ।
होमियोप्याथिक उपचारको विकासमा पशुपति होमियोप्याथिक अस्पताल। होमियोप्याथिक उपचार पद्धतिको यति धेरै महत्त्व भएर पनि व्यापकता पाउन सकेको छैन। नेपालमा होमियोप्याथिक चिकित्सा पद्धतिको विकास र विस्तारमा विक्रम सम्वत 1979 देखि नै प्रयास भएको पाइन्छ। तर विक्रम सम्वत 2010 सालमा मात्र नेपाल सरकारको स्वामित्वमा पशुपति होमियोप्याथिक अस्पताल स्थापना भएको हो। सुरुमा पशुपति क्षेत्रमा स्थापना भएको यो अस्पताल हाल ललितपुर स्थित हरिहर भवनमा अवस्थित छ।
पशुपति क्षेत्र विकास क्षेत्रभित्र त्यहाँ एउटा स्कुलमा स्थापना भएको छ। यो चाहिँ 2010 सालमा एकजना रामनाथ अघोरी बाबाले राजा त्रिभुवनको सवारी हुँदाखेरि उहाँलाई चाहिँ रिक्वेस्ट गरेर एउटा चाहिँ होमियोप्याथिक अस्पतालको स्थापना गरिदिनु पर्यो भनेर अनि राजा त्रिभुवनलाई आग्रह गरेर अनि राजा त्रिभुवनले त्यसै बेलामा यो होमियोप्याथिक अस्पतालको स्थापना गरेको चाहिँ हुकुम भयो। अनि त्यसै बेलादेखि यो पशुपति विकास क्षेत्रमा स्थापना भएपछि अनि त्यहाँ सञ्चालन थियो 6 बेडमा। अनि त्यहाँ सञ्चालन हुँदा त्यहाँ स्कुलमा सञ्चालन भएको थियो, तर अस्पतालको मापदण्डहरू नपुगेको हुनाले 2043 सालको आसपासमा यो पशुपति होमियोप्याथी अस्पताललाई त्यहाँबाट स्थानान्तरण गरेर हरिहर भवनमा, अहिलेको भवनमा चाहिँ स्थापना भएको छ र त्यस बेलादेखि हालसम्म सञ्चालनमै छ।
यस अस्पतालले स्थापना कालदेखि हालसम्म निरन्तर होमियोप्याथिक उपचारका सेवाहरू सञ्चालन गर्दै आएको छ।
यो चिकित्सा पद्धति साह्रै सुलभ, प्रभावकारी, सरल चिकित्सा पद्धति हो। यसको विकास र विस्तार गर्न जरुरी छ। त्यसै कारणले गर्दा राज्यको तर्फबाट, सरकारको तर्फबाट सबै चिकित्सा पद्धतिलाई समावेशी र समानुपातिक ढङ्गले चाहिँ विकास र विस्तार गर्ने नीति लिइनु आवश्यक हुन्छ। सबै चिकित्सा पद्धतिहरूको विकास र विस्तार भइसकेपछि सेवाग्राही अर्थात् नागरिकले आफूलाई परेको स्वास्थ्य समस्याको बारेमा कुन चिकित्सा पद्धति अपनाउने भन्ने कुरा आफूलाई अनुकूल हेरी, आफ्नो रोगको अनुकूलता हेरी उनीहरूले अपनाउन सक्छन्। जुनसुकै चिकित्सा पद्धति पनि नागरिकलाई रोज्न पाउने अवसर चाहिँ राज्यले प्रदान गर्नुपर्छ भन्ने मेरो पहिलो दृष्टिकोण रहेको छ। होमियोप्याथी चिकित्सा पद्धतिमा अध्ययन गरेका यसका चाहिँ लभरहरू, प्रेमीहरूले यो चिकित्सा पद्धतिको विकासको निम्ति, विस्तारको निम्ति केही न केही चाहिँ समय छुट्याउनु पर्ने, ध्यान दिनुपर्ने र आफ्नो चाहिँ योगदान चाहिँ गर्नुपर्ने दोस्रो कुरा चाहिँ मैले यो कुरा पाएको छु मेरो दृष्टिकोणमा। यसो भयो भने सबै चिकित्सा पद्धतिको विकास र विस्तार हुने र आम नागरिकहरूले पनि आफूलाई मन परेको चिकित्सा पद्धति, आफूलाई अनुकूल परेको चिकित्सा पद्धति, आफ्नो रोग अनुसारको चिकित्सा पद्धतिबाट लाभ लिन सक्छ।
पशुपति होमियोप्याथिक अस्पतालका सेवाहरू यहाँबाट सबै प्रकारका पुराना दीर्घ रोगहरूको उपचार हुने गरेको छ।
यो होमियोप्याथिक अस्पतालबाट विभिन्न किसिमका धेरै प्रकारका रोगहरू उपचार हुन्छ। किनकि होमियोप्याथी कस्तो चिकित्सा प्रणाली हो भने यहाँ कुनै रोगको नामबाट उपचार नभएर अब व्यक्तिहरूलाई रोग लागेको हुन्छ अनि त्यो रोग लक्षणको आधारबाट जुनसुकै रोगको पनि यहाँबाट उपचार गर्ने गरिन्छ। र यहाँ डायग्नोसिसको साथसाथमा मेन चाहिँ लक्षणको आधारबाट गर्ने भएकोले कुनै पनि रोगको उपचार यहाँबाट सम्भव छ र हामीहरूले त्यो गरिरहेको छौँ। होमियोप्याथिक अस्पतालको र होमियोप्याथिक चिकित्सा प्रणालीको विकास विस्तारका लागि हामीले सुरुदेखि नै धेरै प्रयासहरू गरिरहेका छौँ र स्वास्थ्य मन्त्रालयले पनि धेरै ठाउँहरूमा स्थापना गर्नको लागि प्रयासहरू पनि चालेको रहेछ। तर अहिलेसम्म चाहिँ अब त्यो कहीँ पनि लागू भएको छैन र निकट भविष्यमा अब अहिले देश सङ्घीयतामा गएकोले अब विभिन्न प्रदेशहरूमा पनि होमियोप्याथिक अस्पतालहरू सरकारी तौरमा स्थापना हुन्छ भनेर आशा गरेका छौँ।
होमियोप्याथिक चिकित्साबाट प्रभावकारी उपचार हुने भएकोले उपचार गर्न आउने बिरामीको संख्या वर्षेनी उल्लेख्य रूपमा बढेको देखिन्छ। हाल यस अस्पतालबाट दैनिक 250 देखि 300 जना बिरामीले उपचार सेवा लिइरहेका छन्।
यस स्वास्थ्य संस्थामा उपचार गर्न आउने बिरामीहरू खास गरेर गर्मी याममा चाहिँ 350, 300 भन्दा माथि बिरामीहरू हुन्छन्। जाडो समयमा चाहिँ 250 देखि 300 बिरामीहरू हुन्छन्। एभरेजमा हामीले हेर्दाखेरि गत वर्षको तथ्याङ्कलाई आधार मान्ने हो भने हामीले करिब 83,000 बिरामीलाई चाहिँ नयाँ पुराना बिरामीहरूलाई यस स्वास्थ्य संस्थाबाट उपचार दिएको हामीले चाहिँ रेकर्ड प्राप्त गरेका छौँ। बिरामीहरूले चाहिँ सेवा पाएर बिरामी सन्तुष्ट भएको कारणले नै होला एउटा संस्थामा करिब चाहिँ 83,000 भन्दा बढी बिरामीले एक आर्थिक वर्षमा चाहिँ उपचार लिइराखेको अवस्था रहेको छ। यो चिकित्सा पद्धति चाहिँ अरू जिल्लाहरूमा सरकारी स्तरबाट चाहिँ विकास विस्तार नभएको कारणले गर्दा यो एउटा मात्रै नेपाल सरकारको अस्पताल स्वास्थ्य संस्था रहेको हुनाले बिरामीहरूको उपस्थिति, बिरामीहरूले लिने सेवामा चाहिँ सन्तुष्टि गर्न उपयुक्त देखिन्छ।
होमियोप्याथिक उपचार सेवा लिन चाहने बिरामीहरूले यस अस्पतालबाट निशुल्क रूपमा स्वास्थ्य परीक्षण तथा औषधि उपचार सेवा प्राप्त गर्न सक्दछन्। साथै शय्यामा भर्ना हुने बिरामीहरूलाई औषधि, खाना तथा बस्नको समेत निशुल्क प्रबन्ध रहेको छ। बिरामीको अनुपातमा न्यून कर्मचारीको संख्या रहेको छ। सुरुमा 6 शय्यामा स्थापना भएको अस्पताल हाल 25 शय्यामा विस्तार गर्ने भनिए तापनि यसलाई आवश्यक पर्ने थप सेवा, भौतिक पूर्वाधार, पर्याप्त स्थान, थप जनशक्तिको समुचित विकास हुन नसकेकाले हाल ओपिडी सेवा मात्र सञ्चालनमा रहेको छ। यस अस्पतालमा हाल 3 जना चिकित्सकहरू सहित जम्मा 20 जनाको दरबन्दी रहेको छ।
यस पशुपति होमियोप्याथिक चिकित्सालयमा दैनिकी 250 देखि 350 सम्म बिरामीहरू सेवा लिने गरेका छन्। जसमध्ये जसलाई हेर्दाखेरि हामी वार्षिक रूपमा हेर्दाखेरि 85,000 जति बिरामीहरू सेवा लिने गरेका छन्। र हाम्रो यहाँ प्रशासनसँग सम्बन्धित हेर्दाखेरि यहाँ कर्मचारीको स्वीकृत दरबन्दी 20 जना रहेको छ। होमियोप्याथिक डाक्टर 3 जना, 2 जना हाम्रो सिएमए 5औं छैटौँ तहका, अनि एएनएम 3 जना 5औं छैटौँ तहका, 1 जना स्टाफ नर्स र प्रशासन सेवा अन्तर्गतका 1 जना सामान्य प्रशासनका नायब सुब्बा र 1 जना सहलेखापालका दरबन्दी रहेका छन्।
यिनै जनशक्तिको भरमा दैनिक स्वास्थ्य सेवा यस अस्पतालले पुर्याइरहेको छ। चिकित्सालयबाट प्रदान गरिने उपचार सेवाहरू सरल, प्रभावकारी भएको सेवा लिन आउने बिरामीहरू बताउँछन्।
पशुपति होमियोप्याथोलोजीमा विगत 2 महिनादेखि मैले यहाँबाट सेवा लिइरहेको छु। मेरो चाहिँ खास यो घाँटी वरिपरि मुसाको समस्या भएको कारणले मैले यहाँबाट औषधि खाइरहेको छु। मैले योभन्दा अगाडि कहीँ पनि चेकअप गराएको थिएन। मैले अब आफ्नो आफन्तको थ्रुबाट सुनेर यहाँ होमियोप्याथोलोजीमा आइपुगेँ। यसले मलाई केही राहत दिइरहेछ, राम्रो भइरहेछ।
जावलाखेलबाट आएको। म चाहिँ यहाँ यो पेट दुखेर, ग्यास्ट्रिक दुखेर चाहिँ यहाँको औषधिले निको हुन्छ भनेर सुनेको हुनाले यहाँ।
हिमाडोलबाट आएको। यहाँ चाहिँ स्वास्थ्य चौकीमा निःशुल्क औषधि पाइन्छ, राम्रो हुन्छ भनेर आएको छु। कोसीपारीको भाइले लगाएको थियो मुसाको औषधि, अनि त्यसले चाहिँ खाएर त्यसको हातभरि मुसा आएको थियो, अनि सब मुसा ठिक भयो क्या। अनि यहाँ दम रुगा खोकी पनि लाग्छ मलाई चाहिँ। अनि बेलुका सुत्ने बेला अलि एक निन्द्रा सुतेपछि अलि दमा जस्तो स्याहाँ स्याहाँ हुने होइन, खोकी लाग्ने, कफ नआउने, त्यही भएर म आएको होइन। अब त्यो डाक्टर साहबले जाँच्नु भएको छ, औषधि दिनुभएको छ, अब के हुन्छ खाएर हेरौँ।
हड्डी दुखेर ज्यान दुखेर आएको होइन। मैले विभिन्न ठाउँमा जचाएँ वीर हस्पिटल। मलाई यो रोग लागेको 20 वर्ष जति भयो। वीर हस्पिटल गयो, हड्डीको डाक्टर ठुलो ठुलो मान्छे, ठुलो ठुलो डाक्टर साहबहरूकहाँ गइसकेँ, क्षेत्रपाटीमा देखाएँ। अनि मेरो भाउजूको यहाँ जचाएर निको भएको हुनाले म पनि यहाँ आएको हो।
म बर्दियादेखि आएको। मेरो हातमा पहिला मासुहरू पलाइरहेको थियो। त्यो मासु धेरै पलाउँदाखेरि मलाई धेरै अप्ठ्यारो भइरहेको थियो। त्यसको बारेमा धेरै ठाउँमा मैले औषधि पनि गराएँ, सन्चो भएन। एकजना साथी हुनुहुन्थ्यो, साथीले मलाई ललितपुरमा होमियोप्याथी छ भनेर जानकारी दिनुभयो। त्यसपछि म यहाँ आएँ र लगातार 3-4 महिनापछि औषधि खाँदा मेरो पलाएको त्यो मासुहरू हराउँदै गयो र अहिले अब एक दुईवटा मात्रै बाँकी छ, अरू सबै झरेर सन्चो भइसकेको छ। म अरू साथीहरूलाई के भन्न चाहन्छु भने यहाँ आउनुहोस्, यहाँ निःशुल्क रूपमा औषधिहरू पाउँछ र हजुरहरूले निरन्तर रूपमा राम्रोसँग औषधि टससँग मिलाएर खानुभयो भने हजुरहरूको रोग पनि सन्चो हुनेछ।
मेरो यो घाँटीमा सानो सानो मासुको डल्लो आएकोले यहाँ जचाउन आएको, अरूहरूको निको भयो भनेको मैले खबर सुनेर म यो दोस्रो पटकमा आउँदैछु। अब अनि यो हातमा औँला चाहिँ यस्तो चलाउनु नहुने त्यो आज देखाएको, अब पछि चाहिँ के हुन्छ। अनि ग्यास्ट्रिक पेट फुल्ने त्यसको लागि पनि गरेको छु।
खानी खोलाबाट आएको। मेरो यो नसाको लागि धेरै हस्पिटल गएँ म। धेरै हस्पिटल जाँदाखेरि कुनै हस्पिटलले पनि जति पैसा चाहिँ नि धेरै निक्ल्यो, धेरै निक्लिँदाखेरि व्यथा चाहिँ नि विशेष भएन। अनि यहाँ आएपछि चाहिँ नि मेरो यो नसा दुख्ने, नसा नसा दुख्ने, यो घुँडा दुख्ने, कम्मर दुख्ने यहाँ आएपछि चाहिँ नि अलिक कम भयो। अनि हुँदा हुँदा मेरो छोरोको मानसिक ठिक थिएन। अनि मैले यहाँ डाक्टर साहबलाई भनेँ, 2 नम्बरको डाक्टर साहबलाई। अनि उहाँले भन्नुभयो त्यो मानसिक ठिक नभएको पनि यहाँ राम्रो हुन्छ, लिएर आऊ छोरो भनेर भन्नुभयो। मैले ल्याउन सक्दिनँ भनेर भने मैले। होइन, जसरी नि लिएर आऊ एकचोटि भनेर भन्नुभयो। अनि बल्ल तल्ल एकचोटि लिएर आएँ। अनि त्यहाँबाट त्यो यहाँ छोरालाई यहाँ पनि लिएर आइरहेछु, उहाँ लगनखेलबाट पनि औषधि खुवाइरहेछु, यहाँ पनि लिएर आइरहेछु।
यो खास छातीको प्रब्लम र अनि यो के अरे घुँडा त बसेपछि उठ्नु नहुने, उठेपछि बस्नु नहुने भएको हुनाले अरू सबै सिभिलमा जचाएर पनि जचाएको, सबै ठाउँ जचाउँदा अनि फेरि यो होमियोप्याथीको दबाईले ठिक हुन्छ अरे भनेर आएको। अहिले दबाई खाएको खास एक महिना जति भयो है, एक पेटाको दबाई सकियो, अब बाँकी चाहिँ दबाई फेरि लिन भनेर आएको। र यो दबाई खाएर छातीलाई चाहिँ छातीको जुन प्रब्लम थियो त्यो चाहिँ मेरो अलिकति केही न केही हल्का भएको छ, त्यही हुनाले फेरि दबाई लिन आएको।
सिभिल हस्पिटलमा पनि देखाएको मैले चाहिँ। अनि अब अरूले चाहिँ भने यहाँ होमियोप्याथीमा चाहिँ एकदमै राम्रो छ दबाई, नसाहरूको यस्तो हात जोड्नेहरू दुखेको यस्तो राम्रो हुन्छ भनेर एकजना आमाले मलाई भन्नुभयो। अनि त्यसपछि होला त भनेर आएको। मैले दबाई खाएको चाहिँ अस्तिको महिनादेखि हो। अब अहिले त्यो खाइसकेपछि चाहिँ अलिक राम्रो हो कि जस्तो लागिरहेछ। किनभने मेरो श्रीमानलाई पनि मुटुको बिमार थियो, मुटुको बिमार भएर कति सबै ठाउँमा देखाएँ भएन। अनि अहिले चाहिँ यहीँको दबाई खाएर अलिक राम्रो भएको हो कि जस्तो महसुस भइरहेछ।
पहिलाको भन्दा त धेरै राम्रो भएको छ अहिले। अनि ढाड दुखेको अलि पहिलाको भन्दा अलिक बिसो भइरहेछ।
हाल यस अस्पतालबाट दैनिक 250 देखि 300 जना बिरामीले उपचार सेवा लिइरहेका छन्। होमियोप्याथिक उपचार सेवा लिन चाहने बिरामीहरूले यस अस्पतालबाट निशुल्क रूपमा सेवा प्राप्त गर्न सक्दछन्। यहाँ आउने बिरामीहरू सन्तुष्ट हुने गरेका छन्।
भए पनि टाइम धेरै लागे पनि निको चाहिँ नि हुन्छ जस्तो लाग्छ। होप अहिलेसम्म चाहिँ निको भइरहेछ। म पनि खाइरहेको छु विगत 6-7 वर्षदेखि। तपाईँहरूले पनि खाँदाखेरि केही चाहिँ नि फरक पर्दैन र साइड इफेक्ट चाहिँ यसको छँदै छैन भन्दा पनि हुन्छ। अहिलेसम्म त्यस्तो मलाई केही साइड इफेक्ट को अनुभव गरेको छैन मैले साइड इफेक्टको। त्यही भएर एकदमै फ्री पनि छ, फ्री अफ कस्ट पनि छ, प्लस विश्वसनीय पनि छ। त्यही भएर म तपाईँहरूलाई पनि सल्लाह दिन्छु, यहाँको औषधि सेवन गर्दाखेरि केही त्यस्तो नराम्रो हुँदैन, बरु हजुरहरूको हेल्थ चाहिँ राम्रै हुन्छ।
करिब करिब 9 महिना रेगुलर औषधि मैले खाएँ, ट्रिटमेन्ट गरेँ। त्यहाँ नभएपछि अनि डक्टरले पनि उता औषधि नखानु भनेपछि अनि पछि लास्ट अप्सन चाहिँ मैले यहाँ पशुपति युनानीमा आएर चाहिँ मैले चेकअप गराएँ। यहाँको औषधि मैले कन्टिन्यू लगभग लगभग 4 महिना 5 महिना खाएपछि चाहिँ त्यो औषधिले भन्दा नि यो औषधिले चाहिँ रोग चाहिँ निको भयो।
सेवा प्रभावकारी र गुणस्तरीय होस् भन्ने उद्देश्यले निशुल्क होमियोप्याथिक स्वास्थ्य शिविर समेत यस अस्पतालबाट सञ्चालन हुँदै आएको छ। यस्तो प्रकारको स्वास्थ्य शिविरबाट होमियोप्याथिक चिकित्सा प्रणाली सम्बन्धी सचेतना समेत अभिवृद्धि भएको छ।
समय जुन अब खानपान, मान्छेहरूको लाइफस्टाइल चेन्ज भएको अवस्थामा हैन, धेरैभन्दा धेरै बिरामीहरू हुनुहुन्छ हामीहरूकोमा त। विशेष गरी अब सानै उमेरमा पनि डायबिटिजसँग रिलेटेड बिरामीहरू, डायबिटिज अनि त्यसपछि हाइपरटेन्सनको बिरामीहरू हामी धेरै नै देख्छौँ, ओबेसिटीको प्रब्लमहरू होइन, यो कुराहरू सबैको ट्रिटमेन्टहरू यहाँ छ, पशुपति होमियोप्याथिक चिकित्सालयमा उपलब्ध छ होइन, आउन सक्नुहुन्छ।
यो होमियोप्याथी चिकित्सा प्रणालीको औषधिहरू अरू चिकित्सा प्रणालीको भन्दा फरक छ।
हाल यस चिकित्साप्रति दिनानुदिन बढ्दै गइरहेको आकर्षणले गर्दा यस अस्पताललाई अन्य चिकित्सा प्रणाली जस्तै विकास र विस्तारका लागि पनि नेपाल सरकारसँग प्रयास भइरहेको छ।
स्वास्थ्य मन्त्रालयले यो केन्द्रीय स्तरमा रहेको पशुपति होमियोप्याथीलाई वार्षिक 1.5 करोड बजेट विनियोजन गरेको छ, जुन प्रशासनिक खर्च, कर्मचारीको तलब र औषधि खरिद र प्रशासनिक अन्य कार्यहरूको लागि खर्च भइरहेको छ। जुन वार्षिक रूपमा 90,000 भन्दा बढी बिरामी आउने र औषधि खरिद तथा तिनीहरूको सेवामा रकम विनियोजन र खर्च हुने हुँदा त्यो अलि नपुग भएको छ। र अहिले सङ्घीयता, नेपाल सङ्घीयतामा गएको हुनाले 7वटा प्रदेशमा यसका 7वटा कार्यालयहरू खोली यसको क्षेत्र विस्तार गर्न अलिक आवश्यक रहेको छ।
यस अस्पताललाई केन्द्रीय स्तरमा परिणत गरी होमियोप्याथिक उपचार सेवालाई देशैभरि विस्तार गर्नुपर्ने देखिन्छ। यसका लागि मन्त्रालय सकारात्मक देखिए पनि अन्तरङ्ग सेवा सञ्चालन गर्न थप बजेट, जनशक्ति, पर्याप्त स्थान, भौतिक पूर्वाधार, एक्सरे तथा ल्याबको समेत व्यवस्था हुन आवश्यक छ। सरकारी स्तरबाटै होमियोप्याथिक अस्पताल स्थापना भएको यति लामो समय भइसक्दा पनि यसको समुचित विकास र होमियोप्याथी प्रतिको चेतना अभिवृद्धि हुन सकेको छैन। तापनि यसमा निरन्तर प्रयास भइरहेका छन्। वार्षिक करिब 80,000 भन्दा बढी बिरामीले निशुल्क उपचार पाउने यस अस्पतालको अवस्था स्तरोन्नति गर्नुपर्ने आवश्यकता रहेको छ। देशका अन्य भागमा सेवा विस्तार गर्नुपर्नेमा पनि चिकित्सालय र स्वास्थ्य मन्त्रालय प्रयासरत छ। होमियोप्याथिक उपचार पद्धतिप्रति जनतामा बढेको विश्वास र आकर्षणलाई कायम राख्न दक्ष जनशक्तिबाट मात्र सेवा प्रदान गर्नका लागि देशव्यापी रूपमा यसको प्रचार प्रसार, अन्य चिकित्सा सेवासँग सहकार्य, अध्ययन अनुसन्धान र खोज गर्दै प्रविधिको प्रयोग, औषधिको गुणस्तरमा उचित ध्यान र आधुनिक प्रयोगशालाको व्यवस्था गर्न सके यस चिकित्सा पद्धतिप्रति जनताको विश्वास अझै बढ्नेमा शङ्का छैन।
पशुपति होमियोप्याथी चिकित्सालय भन्ने बित्तिकै यो चिकित्सालय चाहिँ होमियोप्याथी चिकित्सा पद्धतिको अस्पताल हो भन्ने कुरा चाहिँ यो नामैबाट पनि त्यस्तो कुराहरू आउँछ। तर हामी यहाँ जो काम गर्ने कर्मचारीहरू छौँ, खास गरेर होमियोप्याथी चिकित्सा सम्बन्धी अध्ययन गरेका चाहिँ 3 जना चिकित्सक डाक्टर साहबहरू हुनुहुन्छ। त्यो बाहेक अरू हामी चाहिँ होमियोप्याथी चिकित्सा प्रणाली सम्बन्धी अध्ययन गरेको जनशक्ति होइन। हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा थुप्रै अनुभवहरू हासिल गरेका छौँ। धेरै वर्ष चाहिँ होमियोप्याथी चिकित्सा प्रणाली बाहेक अरू चिकित्सा प्रणाली, एलोप्याथी लगायतका अरू चिकित्सा प्रणालीसित सम्बन्धित रहेर हामीले काम गरेको हामीसित अनुभव छ र यस चिकित्सालयमा आएर हामीले काम गर्दाखेरि चाहिँ होमियोप्याथी चिकित्सा प्रणालीको पनि हामीलाई अनुभव भयो, केही जानकारीहरू हामीलाई भयो। यहाँ बिरामीहरू दैनिक 300, 350देखि माथि चाहिँ बिरामीहरू आउने गर्छन्। सबै बिरामीहरूसँग हाम्रो चाहिँ एक्सपोज हुँदै जाँदाखेरि डाक्टर साहबहरूले प्रिस्क्राइब गरेको प्रिस्क्रिप्सनहरू हामीले हेर्दै जाँदाखेरि, पढ्दै जाँदाखेरि, बिरामीलाई काउन्सिलिङ गर्दै जाँदाखेरि हामीले होमियोप्याथीको बारेमा जे अध्ययन गरेका थियौँ त्योभन्दा धेरै हामीलाई अनुभव चाहिँ हामीलाई प्राप्त हुन पाएको छ। हामी खास गरेर यस होमियोप्याथी चिकित्सालयमा काम गर्ने प्राविधिक जनशक्ति हौँ। यसमा चाहिँ नर्सिङ पारामेडिक्सहरू हामीहरू छौँ। त्यसमा चाहिँ 2 जना पारामेडिक्स र 4 जना चाहिँ नर्सिङ को चाहिँ यहाँ दरबन्दी रहिआएको छ। हामीले चाहिँ डिस्पेन्सरी लगायत चाहिँ औषधिसँग सम्बन्धित कामहरू चाहिँ हामीले सम्पादन गर्ने काम गर्छौँ यहाँ।